पहिलेदेखि नै धार्मिक यो चलन चाहिँ पहिले उहिलेदेखि नै चलिआएको हो। यो यसलाई मास्नु हुँदैन। अहिले हामी कलियुगमा जन्मेकाले हाम्रो हजुरबा हजुरआमाले गरेको हाम्रो परम्परा हिन्दू धर्मले मानेको यो सबै मानेर लानुपर्छ। हामीले यसलाई छोड्नु हुँदैन।
सक्नेले व्रत गर्ने, नसक्नेले उहाँको मननदेखि नै दण्डवत गर्दा पनि उहाँले आशीर्वाद दिनुहुन्छ। सके व्रत लिने, नसके बिहान बेलुका भन्ने, त्यो पनि भन्ने मान्छे छैनन् भने घरमा बिहान बेलुका भगवानको स्वस्थानी माताको पूजा गरेर पनि हामी उहाँको आराधना गर्न सक्छौँ।
साली नदी चाहिँ नि अब हाम्रो स्वस्थानी व्रत कथामा पनि आउँछ यसको वर्णनहरू। यो पौराणिक कालदेखि के भयो कसो भयो, अब यसैको मध्यनजर गरेर अब यसैलाई चाहिँ नि अब आस्था राखेर अब हरेक वर्ष आइन्छ, यहाँनिर आइन्छ। अब यहाँ रीतिअनुसारको पूजाआजा अब जुन छ त्यो गरिन्छ।
पहिलादेखि नै अब यो स्वस्थानीको व्रत कथाहरू सानोदेखि सुनिरहेको हुनाले हामीलाई विश्वास छ। अब विश्वास भएको हुनाले हामीले व्रत बस्दै आइरहेका छौँ, गर्दै आइरहेका छौँ। अनि आफ्नो मनोकामनाहरू पुरा हुन्छ, आजसम्म पुगिरहेको छ, त्यही कारणले हामीले व्रत बस्छौँ।
श्री स्वस्थानी परमेश्वर माधव नारायणका व्रत बस्न आउनु इच्छा लाग्नेले र व्रत राम्रो शुद्ध मनले बस्नुहुन्छ भने जे सोचे त्यही सफल गर्नुहुन्छ माधव नारायण।
एक महिनासम्म नुन खान मिल्दैन। अनि खाली खुट्टा तीर्थ जानुपर्छ, फर्पिङ जानुपर्छ बेलुका, अनि उहाँबाट खाली खुट्टा आउनुपर्छ। यहाँबाट पनौती जाँदा नि खाली खुट्टा हो यात्रा, तीर्थयात्रा। अनि उहाँबाट नि खाली खुट्टा पनौतीबाट उठेर आएको मान्छे यहीँ आइपुग्नुपर्छ, फर्पिङबाट उठेर आएको यहीँ आइपुग्नुपर्छ उहाँ नित्य पूजा सकेर।
स्वस्थानी व्रतको महत्त्व त धेरै नै छ यहाँनिर होइन हजुरको। किन भन्दा यो अब साध्य नै छैन भनेर गरेर होइन, अब धेरै गर्न सक्ने मान्छेहरूले मात्रै गर्न सक्नुहुन्छ, बस्न सक्ने मान्छेले मात्रै बस्न सक्नुहुन्छ, जो पायो त्यसले बस्न सक्नुहुन्न, एकदम गाह्रो छ, कष्ट छ यसमा। अब किन भन्दा सबैजनाको मन एउटै हुन्न होइन, सबैको मन परिवर्तन भएर यो व्रतलाई अब राम्रो बनाएर जाउँ भन्दै अब बस्ने हो होइन।